Hello guys, welcome to back my new mini vlog. हजुरहरू सबैलाई स्वागत छ फेरि पनि मेरो अर्को मिनी भ्लगमा। र आज चाहिँ म चाहिँ पौडी खेल्न जाँदैछु, त्यो देख्न सक्नुहुन्छ। टक्क गर्मी भएको, गर्मीको सिजनमा र गर्मी भएको बेला चाहिँ अहिले चाहिँ म घरबाट एक्लै निस्केको छु र बाटोतिर गएपछि चाहिँ साथीहरू आउँछन् र देख्न सक्नुहुन्छ। आज चाहिँ बिदाको दिन थियो र बिदाको दिनमा चाहिँ हामी यसो पौडी खेलौँ कि भनेर घरबाट निस्केको। म चाहिँ अहिले चाहिँ लिटरली म मात्रै छु, देख्न सक्नुहुन्छ यता। र म चाहिँ फाइनल्ली यता रुवा बनाउन आइसकेको छु खोलामा। रुवा बनाएर चाहिँ पौडी खेल्ने भनेर यता मैले चाहिँ सामान लिएर आएको छु रुवा बनाउनु, देख्न सक्नुहुन्छ हातमा छ। र पछाडि चाहिँ साथीहरू आउँदैछन् अझै। र अब रुवा बनाएर टक्क पौडी खेल्ने भनेर देख्न सक्नुहुन्छ। अब चाहिँ यस्तो राम्रो छ रुवा पछाडिपट्टि। नेपाल चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण देश भनेर यहाँ प्रमाणित हुन्छ कि यता देख्न सक्नुहुन्छ। त्यहाँ झरना छ, रुवा छ र चारैतिर हरियाली छ। यस्तो गर्मीको सिजनमा नि यस्तो अवसर पाउँदा गर्मी चाहिँ साँच्चीकै छलिँदो रहेछ गाइस। र हामी चाहिँ त्यही रुवा बनाउँदैछौँ। अब चाहिँ रुवा बनाएर नै फाइनल काम भइसक्यो। अब यहाँ चाहिँ प्लास्टिक हालेर अझै गहिरो बनाउने र माटो फाल्ने काम छ अझै। त बाटो छ यतापट्टि, अनि यता म चाहिँ भिडियो बनाउँदै काम चाहिँ धमाधम भइरहेको छ। 2 घन्टा लाग्यो गाइस यति बनाउँदा। र केटाले बालुवा फाल्दैछ, देख्न सक्नुहुन्छ। यसरी पुरा कामदार झैँ होइन। यता चाहिँ पौडी खेल्ने भनेर कपडा खोलेर आइसकेँ। अब यहाँ चाहिँ प्लास्टिक एक दुई लेयर प्लास्टिक हालेर चाहिँ बल्ल रुवा चाहिँ अलिक गहिरो हुन्छ, अनि त्यसपछि बल्ल खेलिन्छ। हामी चाहिँ भिडियोमा बोल्दै गर्दा पौडी पनि खेल्न लागियो गाइस। ल देख्न सक्नुहुन्छ त्यही खेल्दैछ पौडी, यस्तै प्लास्टिक हाल्यो हामीले चाहिँ टक्क होइन। म चाहिँ यता छु, म चाहिँ पौडी खेल्दा खेल्दै एउटा दुइटा क्लिप यसो क्याप्चर गरौँ कि भनेर निस्केको। अनि पौडी खेल्दै थिएँ र यता चाहिँ एउटा दुइटा क्लिप क्याप्चर गरेर निस्केको देख्न सक्नुहुन्छ। अब चाहिँ टक्क यति भएपछि चाहिँ जति गर्मी भयो नि चाहिँ हामीलाई चाहिँ अब गर्मी नहोला भन्ने उस छ, अब कन्फिडेन्स चाहिँ छ, किनकि अब यस्तो रुवा बनाइयो, चिसो छ, गर्मी भयो यसो गयो पौडी खेल्यो होइन, त्यति चाहिँ राम्रै भएछ जे होस्। यो केटाको हरकत हेर्नु न, यो केटाको कस्तो छ, केटाकेटीको भन्दा अगाडि छ। सक्नुहुन्छ कस्तो कस्तो हरकत निकाल्छ, घरि बडी देखाउने गर्छ, घरि केही गर्छ है। यसको पारै बेग्लै छ कि म यता भिडियो बनाउँदैछु, त्यो चाहिँ आफ्नै तालमा पुरा बसिरहे यस्तरी। र पौडी खेलेर सकिसकेपछि चाहिँ म चाहिँ बल खेल्न जाने गाई। अब चाहिँ एकछिन पौडी खेलेर अनि त्यसपछि बल खेल्न जाने भनेर यसो बस्दै थियौँ। अब बोल्दै गर्दा गाई बल खेल्न जाने पनि लाग्यो। ल बल खेल्न चाहिँ यस्तरी म पुरा रेडी भएर हिँड्दैछु बल खेल्न चाहिँ एक्लै। अब फेरि उता बाटो आएपछि मान्छे साथीहरू बोलाउनु पर्छ। यो चाहिँ हाम्रो वैकल्पिक बाटो हो बल खेल्न जाने। म चाहिँ हिँड्दैछु र ल केटाहरूलाई लिएर अब चाहिँ बल खेल्न हिँड्न लागेँ म यता तल आएर बोलाएर र बोल्दै गर्दा हामी पनि बल खेल्न जान लाग्यो। ल हामी चाहिँ बल खेल्ने ठाउँतिर आइपुग्यो र यसको पार्ट 2 पनि आउनेछ र यो भ्लगलाई सबैले साथ सपोर्ट र माया देखाइदिनु होला। Bye bye guys, all the best.